नमस्ते अनि साहित्यिक अभिवादन। म जयन्त लावडको तर्फबाट आज पनि गीती कथा मेरी उनी भाग 4 लिएर उपस्थित भइसकेको छु। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। कथा मेरी उनी भाग 4, केशव भट्टराई। कथा यसरी सुरु हुन्छ। हो, त्यो दिन उनी एक शब्द पनि बोलिनन्, मौन बसिरही। सायद उसको मौन व्रत थियो होला। धन्न उसका चञ्चल आँखाहरूसँग गफिए। एक्लै उसको अनुमति बिना उसले थाहा नपाउने गरी सुटुक्क हेरे। उसका आँखाहरू मोबाइलमा झुमिरहेका थिए, औँलाहरू स्क्रिनमा सलबलाइरहेका थिए। बेला बेलामा बजिरहेको नोटिफिकेसन टोनको अनुसार म भन्न सक्थेँ, ऊ मेसेन्जरमा कोहीसित बात गरिरहेकी थिए। प्रत्येक नोटिफिकेसन टोनसँगै ऊ मुस्कुराउँथे। हो, प्रत्येक नोटिफिकेसनसँगै ऊ मुसुक्क मुस्कुराउँथे। मलाई हेरेर होइन, मेसेज पढेर। फोनको घन्टी बज्यो। उसले मलाई पुलुक्क हेरेर ओठ मजाले फिजाउँदै बोली, हेलो। खास त्यो हेलो मेरो लागि हुँदो हो, तर त्यो फोन गर्नेवालाको लागि थियो। आफू बसेको कुर्सीबाट उठी। मलाई पनि उसैसित उठाउँ जस्तै लाग्यो, तर सकिनँ। एक दुई गर्दै उसका पाइलाहरू एक्जिटसम्म पुगे। ऊ टक्क अडिए। फिल्ममा झैँ पछाडि फर्केर हेर्छ कि भन्ने ठुलो आश मनमा पलायो। उसले फर्केर हेरी भन्ने डिच्च मुस्कुराउला भनेर आधाउधी ओठहरू सक्रिय बनाइसकेको थिएँ, तर ओठ डिच्च फैलिनुको सट्टा ठुस्स खुम्चियो। ऊ एक्जिट पार गरेर एक पलमै अलप भई। म हतार हतार उठेर हिँडेँ। बाहिर पुगेर यताउता उसलाई खोजेँ, तर अह, ऊ भेटिएन। हो, ऊ यसरी अलप भई मानौ ऊ असिनाको डल्लो थिए जो निमेषभरमै बिलाएर जमिनसँग मिसिन्छ। के ऊ फेरि भेटिएली त? भेटिए भने कहिले, कुन अवस्थामा, कहाँ भेटिएली? मन कौतूहलताले भरिएको थियो। जहिले जहाँ जुनसुकै अवस्थामा भेटियोस्, तर यसरी दिल छोइरहन नछोडोस्, म यही चाहन्थेँ। हो, म अर्थात् दिल, मस्तिष्कको त के भर थियो र जुनसुकै बेलामा डाइभर्ट हुन सक्थ्यो। भलै हाम्रो दोस्रो भेट थियो त्यो, तर ऊ अझै अन्जान थिए मेरो लागि, जसरी म अन्जान थिएँ उसको लागि। उसलाई पहिले कहिले देखेको पनि थिइनँ। उसको घर त देखेको थिएँ, तर नाम थाहा थिएन। नाममा के नै छ र? कोही कोही त बिना नाम पनि अरूको दिलमा खाता खोल्न माहिर हुँदा रहेछन्। उसको उपस्थितिमा दिलमा भिन्नै तरङ्ग पैदा हुन थालेको थियो। मन त्यसै खुसी भयो, मस्तिष्क त्यसमै शून्य हुन्थ्यो। यसको दुईटै सम्भाव्य कारणहरू हुन सक्थे। कि म उसको सुन्दरताले तानिएको हुनुपर्थ्यो, कि उसले मेरो दिलमा प्रेमिल छाप लगाइदिएकी हुनुपर्ने थियो। हो, म केही पनि ठम्ब्याउन सकिरहेको थिएन। यताउता खोज्दै हिँड्दा हिँड्दै आफ्नो घरसम्म पुगेछु। घरभित्र छिरेँ। बा टिभी हेर्दै हुनुहुन्थ्यो। अफिसबाट केही बेर अघि मात्रै आइपुग्नु भएको थियो। म पनि छेउमा गएर लुसुक्क बसेँ। टेबलमा रातो कार्डमा सुन रङले लतपताइएका केही शब्दहरू थिए। त्यहाँ बाको नाम पनि थियो। माथि बाक्लो अक्षरमा लेखिएको थियो, शुभ विवाह। कार्ड हातमा लिए र फोल्ड गरिएको भाग फुकाउँदै निमन्त्रणा पढे। तल्ला घरे दाइको बिहे रहेछ। मेरा बाको अफिसको स्टाफको छोरा। बाले मलाई पुलुक्क हेर्नुभयो र टिभीको भोल्युम अलिक कम गर्दै भन्नुभयो, त जन्त जानुपर्ने भयो केटो। हजुर नजाने? प्रति प्रसन्न गरे। म नभ्याउने भएँ। अस्ति पोस्टपोन भएको मिटिङ त्यही दिनको लागि सरिएको थियो। अब उसको त छोराको विवाह छ, अफिस जान भ्याउँदैन। म त अफिस जानै पर्छ। म केही बोलिनँ। नास्ता गर्न जा, आमा अघिदेखि तँलाई खोज्दै थिए। म सरासर किचनतिर लागेँ। आमा मलाई नै कुरिरहनु भएको थियो। नास्ता गरेँ र आफ्नो रुममा छिरेँ। ल्यापटप अन गरेँ, फेसबुक लगइन गरेँ।
सर्च बक्समा अनुमानित नामहरू इन्ट्री गरेर क्याफेबाट अलप भएकी सुन्दरीको खोजी गरेँ, तर नतिजा शून्य। पागल मै थिएँ। अनुमानित नाउँको भरमा उसलाई खोज्नु मेरै मूर्खता थियो। धेरै दिन यस्तै प्रक्रिया चल्यो। उसको अत्तोपत्तो थिएन। न कतै भेटे न कतै भेटिइन्। उसको घरतिर चार्दा पनि देखा परिनन्। यता याद झन्झन गडा हुँदै थियो। एउटा कुरा पक्का थियो, म उसलाई मन पराउन थालेको छु। अब उसलाई कहाँ खोजौँ? उसलाई म मन पराउँला त? फेरि उसको बोयफ्रेन्ड रहेछ भने म के गरौँला? तिता मिठा प्रश्नहरूले चिमुटिरहन थाले। म छटपटाइरहेँ, बस छटपटाइरहेँ मात्र।